नमस्कार, म जीएन शर्मा। रासपा सांसद खगेन्द्र सुनवारले आज पनि सार्वजनिक लेखा समितिको बैठकमा आफ्ना अघिल्ला अभिव्यक्तिलाई पुनः दोहोर्याएका छन्। उनले सार्वजनिक लेखा समितिको अघिल्लो बैठकमा प्रहरीका सम्बन्धमा केही विषयहरू उठाएका थिए र उनले उठाएका विषय, उनको प्रस्तुतिलाई लिएर सरकार पक्षकै कतिपय रासपाका नेता र सांसद र विपक्षीले भनेको विपक्षी दलका सांसदहरूले र सार्वजनिक सञ्चार माध्यममा पनि यो विषयमा धेरै चर्चा परिचर्चा भयो। कतिपयले खगेन्द्र सुनवारले उठाएका विषयलाई समर्थन गरे, कतिपयले उनको प्रस्तुति ठिक भएन भनेर विरोध पनि गरे। अघिल्लो सार्वजनिक लेखा समितिको बैठकका कुरा भए, तर आजको सार्वजनिक लेखा समितिको बैठकमा पनि खगेन्द्र सुनवारले आफ्ना ती अभिव्यक्तिलाई पुनः दोहोर्याएका छन् र आफू त्यही अडानमा रहेको बताउँदै कसैलाई आफ्ना भनाइबाट चित्त नबुझे नजिकै अदालत छ भनेर उनले अदालतमा गएर, अदालतमा त मुद्दै हाल्न गइन्छ होला, अपिलै गर्न गइन्छ होला, अदालततिर देखाइदिएका छन्। सबैभन्दा पहिला आजको सार्वजनिक लेखा समितिको बैठकमा खगेन्द्र सुनवारले के भने त म संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनवारले निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको दाबी गरेका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद सुनवारले आईजीपी माथि उठेका प्रश्नको छानबिन हुनै पर्ने बताए। उनले भने, हामीले 15 दिनभित्रमा प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आयो कि आएन। फेरि यही बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु भनेको सार्वजनिक लेखा समितिको योभन्दा अघिल्लो बैठकमा पनि खगेन्द्र सुनवारले यस्तै आफ्ना अभिव्यक्ति राखेका थिए। उनी आलोचित पनि बनेका थिए। स्वयं रासपाका सांसदले पनि त्यसलाई आफ्नो विरोध जनाए भनौँ न खगेन्द्र सुनवारको अभिव्यक्तिलाई। स्वयं गृहमन्त्रीले पनि, सुदन गुरुङले पनि त्यसप्रति अलिकति आफ्नो विरोधै जनाए उनले भन्नुपर्छ। उनले पनि चित्त बुझाएनन् सुनवारको भनाइलाई। तर आजको सार्वजनिक लेखा समितिको बैठकमा पनि खगेन्द्र सुनवारले आफू पुनः त्यही अडानमा रहेको बताएका छन् र उनले भनेका छन्, निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। उनले आफ्नो मानमर्दन भए जस्तो लागे अदालत गएर मुद्दा हाल्न चुनौती पनि दिए। एउटा सार्वजनिक सञ्चार माध्यममा एउटा भिडियो पनि छ, त्यो भिडियोमा पनि सुनवारले यहाँ परतिर अदालत छ, त्यता गए हुन्छ भनेर त्यो इसारा पनि गरेका छन्। उनले आफ्नो मान मर्दन भए जस्तो लागे अदालत गएर मुद्दा हाल्न चुनौती दिए। उनले भने, कहीँ कतै कोही साथीहरूलाई मेरो मान मर्दन भयो भन्ने लाग्छ भने यहाँ उत्तापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला। कठघरामा उभिएर जवाब दिन म तयार छु, तर एउटा सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मान मर्दन गर्न पाइँदैन। आज पनि उस्तै प्रकारको प्रस्तुतिका साथ सुनवारले आफू पुरानै अडानमा रहेको र कसैलाई मान मर्दन भए जस्तो लाग्छ भने यतापट्टि अदालत छ, त्यहाँ गएर मुद्दा हाल्न पनि उनले सुझाएका पनि छन्। र अब आजको सार्वजनिक लेखा समितिको बैठकमा सुनवारले दिएको यो अभिव्यक्तिले पहिलो अभिव्यक्तिलाई फेरि बढाएको छ, त्यसलाई स्मरण गराएको छ र उनले स्पष्ट भनेका छन्, म पुरानै अडानमा छु, म मजबुत छु, आफ्ना ती अडान मेरा जिउका तिउ छन् भनेकै हो। र कसैलाई चित्त नबुझे कसैको मान मर्दन भए जस्तो लाग्छ भने अदालतमा गए हुन्छ। सुनवारले आफ्नो अडान दोहोऱ्याएका छन् र आज त उनले सम्झाइ पनि दिएका छन्, कसैलाई आफ्नो मान मर्दन भए जस्तो लाग्छ भने अदालत गए हुन्छ। आजको सार्वजनिक लेखा समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनवारले आफ्नो अडान कायमै रहेको बताए। मैले यहाँहरू समक्ष यही विषयलाई राखेँ, किनभने सुनवारले योभन्दा अघिल्लो सार्वजनिक लेखा समितिको बैठकमा राखेका अभिव्यक्ति कतिपयले उनको अभिव्यक्ति ठिक छ पनि भन्नेहरू पनि थिए, कतिपय रास्वपाकै सांसदले पनि यसको विरोध गरे। स्वयं गृहमन्त्री सुदन गुरुङले असन्तुष्टि व्यक्त गरेका थिए र विपक्षी दलका सांसदले विरोध गरेका थिए। यो सुनवारको यो भनाइलाई समर्थन गर्नेहरू पनि रहे, पार्टीभित्रैबाट विरोध गर्नेहरू पनि भए। खैर जे होस्, फेरि उनले आफ्नो अडान आजको सार्वजनिक लेखा समितिको बैठकमा दोहोऱ्याएका छन्।